प्रधानमन्त्रीले चाहनु भएन भने त्यो निर्णय नहुने स्थिति निर्माण गरेर प्रधानमन्त्रीलाई विशेषाधिकार दिएर जुन प्रकारले यो ऐन संशोधन गर्न ल्याइयो यो बेठिक छ। त्यसकारण अध्यक्ष एकातिर अरू सदस्य अर्कोतिर भन्ने कुरा त्यो संविधानको स्पिरिटभन्दा विपरीत कुरा हो। त्यसकारण यो संशोधन सरकारले जे ल्याएको छ विधेयक, यसलाई सच्याइनुपर्छ, यसलाई यो फिर्ता लिनुपर्छ र व्यवस्था के गरिनुपर्छ भने अध्यक्ष र भन्ने हटाएर तत्काल बहाल रहेको 51% बहुमतले निर्णय गर्ने भन्ने कुरालाई सुनिश्चित गर्नुपर्छ। यो किन पनि म भन्दैछु भने हाम्रो हेरौँ न संविधान हेरौँ, हाम्रो प्र्याक्टिसहरू हेरौँ। जस्तो यही समितिमै कुरा गरौँ, समिति बनेको छ, यो समितिमा सदस्यहरूले आफ्ना मतहरू जाहेर गर्ने क्रममा बराबर भयो भने समितिको चेयरले निर्णायक मत दिने हो, अम्पायरको भूमिका निर्वाह गर्ने हो। सभामुखले पनि मत बराबर हुँदाखेरि त्यस्तो अवस्था रहेमा उहाँले निर्णायक मत दिने हो। यो हाम्रो अभ्यास हो। तर यो संसदीय संवैधानिक परिषदमा प्रधानमन्त्रीले अध्यक्षता गर्नुहुन्छ। अध्यक्षले नचाहँदाखेरि कोही व्यक्ति 6 जनामा 5 जनाले कोही व्यक्ति उपयुक्त छ भनेर भन्ने हो भने पनि प्रधानमन्त्रीले नचाहँदाखेरि त्यो निर्णय नहुने गरेको व्यवस्था यो राखिएको छ। यो ठिक छ। त्यसकारण यसलाई प्रधानमन्त्रीलाई संविधानले नदिएको विशेषाधिकार र भिटो कानुनले दिन सक्दैन। त्यसकारण यसलाई सच्याइनुपर्छ। तत्काल बहाल रहेको 51% बहुमतबाट हुने निर्णय व्यवस्था गर्न उपयुक्त हुन्छ।
बहाल रहेका सदस्यहरूको 50% खोजिएको छ जुनसुकै अवस्थामा जति भए पनि बहाल रहेका, र त्यो 50%मा अध्यक्ष एकजना हुने बित्तिकै मोर देन 50 भइ नै हाल्यो र निर्णय गर्नका निमित्त मोर देन 50 आवश्यक हुन्छ भन्ने सर्वमान्य सिद्धान्त हो डेमोक्रेसीमा। त्यसकारण त्यसमा अब केही मैले थप्नुपर्ने देख्दिनँ। मात्र कहाँ देख्छु मैले भने यो के भयो त भन्दाखेरि बहाल जति छन् ती पनि नआइदिने र निर्णय प्रक्रियामा अवरोध बनिदिने, यो नै हो नि हिजोको समस्या त। अब यो कता नियतसित पनि जोडिएला, तर यो विशेषतः जोडिनुपर्छ मलाई लाग्छ। यति जिम्मेवार व्यक्तिहरू त्यहाँ छन्, यिनीहरूले त्यस्तो आचरण गर्छन् भन्ने कुरा संविधानले बनाउँदा परिकल्पना हुन सकेन। हामी तपाईँहरू पनि त्यो कल्पना गर्न सक्दैनौँ, गर्नु गलत हुन्छ। त्यसकारणले यहाँ के हुन्छ त मलाई लाग्दाखेरि मलाई के लागिरहेछ भने तिनीहरूलाई यदि उनीहरू जानी जानी वा पर्याप्त र जायज कारण र आधार बिना यदि उनीहरू अनुपस्थित हुन्छन् भने त्यसलाई कसरी निरुत्साहित गर्ने, कसरी उपस्थित हुने विषय, उपस्थित हुने अवस्था सुनिश्चित कसरी गर्ने, यसलाई कतै कर्तव्यतिरै हामीले बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ उपदफा 5 पढ्यौँ भने प्रस्तावको, यो संशोधन प्रस्तावको दफा 6 को उपदफा 5 पढ्यौँ भने यसमा के लेखेर उहाँले प्रस्ताव गर्नुभएको छ त सरकारले भने परिषदको बैठकमा तत्काल रहेका सबै सदस्य उपस्थित हुनुपर्नेछ। उपस्थित हुनुपर्नेछ त भनियो, तर नहुँदा के गर्ने? नहुँदाको समस्या न हो यो त अहिले। त्यसकारणले नहुँदा के गर्ने भन्नेतिर हामीले कहीँ लेख्नुपर्छ भन्ने लाग्छ मलाई। र म चाहन्छु, मेरो प्रस्ताव यहाँ के छ भने दुईटा अप्सन छ यो। एउटा त परिषदको बैठकमा तत्काल बहाल रहेका सबै उपस्थित हुनु सदस्यको कर्तव्य हुनेछ, लेख्यो भने कर्तव्य पनि यस्ता हुन्छ। र यसले अब यो यसमा सदस्य को छन् भन्दा सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, यिनीहरूको कर्तव्यसित जोडिएको र आफ्नो कर्तव्यप्रति उत्तरदायी बनाउने अर्को संवैधानिक दायित्व पनि त हो नि यो।
मेरिटको कुरामा चाहिँ अर्को विधि, अर्को संरचना, अर्को मान्छे भन्ने मेरिटको आधारमा कसरी सेलेक्सन हुन्छ भन्ने कुरो विश्वव्यापी मान्यता छ। मेरिट बेस सेलेक्सन भन्ने कुराको विश्वव्यापी मान्यता छ। परम्परागत तरिकाले अहिले भन्नुहोस् न, अहिले सिफारिस हुने मान्छेहरू के आधारमा सिफारिस हुन्छन्? त्यसको आधार के त? सिफारिस हुने आधारका लागि नियुक्ति सिफारिस गर्नुभन्दा पहिला यो पदाधिकारीको उत्कृष्टताको मापदण्ड र मूल्याङ्कन आधार सम्बन्धी कार्यविधि तय गर्दाखेरि त्यो कार्यविधिले काहीँ न काहीँ हामीलाई मद्दत गर्न सक्छ। त्यो गर्नका लागि हामी आत्तिनु भएन। अब यो त सेलेक्सनको कुरा भयो।
अब मान्य वीरेन्द्र बडुले भन्नुभएको कुरामा संविधानको धारा 91 92मा जाउँ, उपस्थित भएनन् भने संवैधानिक आफ्नो कर्तव्य पुरा नगरेकोमा जाउँ, इम्पिचमेन्टको कुरा गर्नुभयो तपाईँले, लगभग अथवा त्यो त्यहाँ त्यो अवस्थामा जान्छ, उनीहरूलाई चाहिँ महाभियोगसम्म लगाउन सकिने अवस्थामा नि पुग्न सकियो, उहाँहरूलाई चाहिँ पदरिक्त हुने अवस्था सिर्जना भयो। फेरि त्यसका लागि पनि हामी कहाँ आइपुग्छौँ? सङ्ख्यामा आइपुग्छौँ। सङ्ख्यामा आइपुग्दा हामी के गर्छौँ? हामी आफ्ना नेताहरूले छनौट गरेका मान्छेहरूलाई जसरी पनि बचाउने ठाउँमा आइपुगेका छौँ। व्यवस्थालाई त हामीले हाइज्याक गरेका छौँ नि, यो कुरा रियलाइज गरौँ न यहाँ कम्तीमा। यो व्यवस्थामा प्रब्लम छैन, तर हाइज्याकर्सहरूलाई व्यवस्थाबाट निकालौँ न। ल आज चुनाव हारेका मान्छेहरू राष्ट्रिय सभामा ठाँटले त्यही कार्यकाल चुनाव हारेका मान्छेहरू उठिरहेका छन्। मैले उदाहरण दिएको यहाँहरूलाई। तर हामी अप्ठ्यारो नमान्नु होला मान्यज्यूहरू, तपाईँहरू मुटुमाथि ढुङ्गा राखेर पार्टीको निर्णयलाई मान्नुपर्ने अवस्था आएको छ नि। यसै गरी तपाईँको मुटुमा अर्को ढुङ्गा बस्छ, फेरि अर्को ढुङ्गा राखेर तपाईँहरू हाँस्नुपर्ने अवस्था आउँछ। मलाई विश्वास छ यहाँहरूको पुस्ताले लडेर हाम्रो पुस्ताले त्यो सौभाग्य प्राप्त गर्न सकेन। व्यवस्था परिवर्तनको लागि गोली थाप्ने, छाती थाक्ने, अगाडि बढ्ने पाएन। मौका परे हामी पनि चुक्दैनौँ, थाप्छौँ देशको लागि हामी गोली। तर कसरी गोली थापेर ल्याएको व्यवस्थामा यत्रो उपहास भइरहँदाखेरि, व्यवस्थामाथि यत्रो आक्रमण भइरहँदाखेरि यहाँहरूले गर्ने प्रतिवाद खोइ त? त्यसकारणले कानुनमा उस्तै परी संविधानमा व्यवस्था गरिनुपर्छ। मेरिट बेसमा मान्छे सेलेक्ट भयो भने उपस्थित होइन, कहिले बैठक राख्नुहुन्छ भनेर उपस्थिति पनि हुन्छ र रिक्त एक दिन पनि रिक्त हुँदैन, किनकि सेलेक्सनको विधि विश्वव्यापी मेरिट बेस भनेको विश्वव्यापी मान्यता हो। कहाँ त्यहाँ मेरिट बेसमा पनि आफ्ना दलका मान्छेहरू हुन्छन् भन्नुभयो भने त्यस्तो नहुने कार्यविधि हामी बनाउन सक्दैनौँ। यतिका माननीयहरू हामी बसेका, यतिका जनताले विश्वास गरेर जिताएर पठाएका मान्छे, यो देशमा योग्यतम मान्छेहरू छान्न सक्ने कार्यविधि बनाउन सक्ने हाम्रो क्षमता छैन के तपाईँ हामी हाम्रै आफ्नै क्षमतामा प्रश्न गरिरहेका छौँ?
संविधानको धाराको विषयमा जहाँ महाअभियोग सम्बन्धी व्यवस्था छ हैन, महाअभियोग सम्बन्धी व्यवस्थामा महाअभियोग फेल भए के हुने, एउटा त्यो पार्ट पनि छँदैछ। अर्को कुरा त्यो विषय चाहिँ त्यहाँको सभामुख र उपसभामुख अध्यक्षलाई लाग्ने विषय मात्रै हो, त्यो प्रतिपक्ष दलको नेतालाई लाग्दैन, त्यो विषय त अरूलाई त लाग्दैन। त्यसकारण यो समग्रमा हामीले कसरी गराउन सक्छौँ त हैन? उपस्थितिलाई अलिक बाध्यात्मक बनाऊ है भन्ने कुराको सैद्धान्तिक कुरामा चाहिँ असहमत हुनुपर्ने ठाउँ छैन, त्यसमा हामीले सहमति नै कायम गरेर जान सकिन्छ भन्ने मैले पनि देखेको छु। तर त्यो यो विकल्प के हो त? यही विकल्प उपयुक्त हो अथवा योभन्दा अर्को के विकल्प हुन्छ भन्ने विषयमा पनि समितिले अझै राम्रोसँग छलफल गरोस् भन्ने मेरो आग्रह छ। एउटा विकल्प उहाँहरूले ल्याउनु भएको छ, त्यो विकल्पमा पनि छलफल गर्न सकिने कुरा नै भयो, तर त्योभन्दा बेस्ट अर्को कुनै भेटिन्छ भने त फेरि त्यसो अन्यथा कुरा पनि भएन। त्यसकारण सबैलाई अलि बढी आउनुपर्छ, उहाँहरूको दायित्व बोध गराउनुपर्छ भनेर कतै न कतै लेख्ने कुरा उपयुक्त हुन्छ कि भनेर जुन राख्नु भयो त्यसमा अझै छलफल गरौँ समितिमा भन्ने मेरो एकदमै आग्रह छ। र अर्को मान्य रवि लामिछानेले अस्ति पनि उठाउनु भएको थियो, अरू मान्यज्यूहरूले सुमनाज्यूहरूले उहाँ उठाउनु भएको थियो, यो मेरिटका आधारमा नियुक्ति गर्ने परम्परा कसरी कायम गर्ने भन्ने विषय जे उठाउनु भएको छ यो आफैमा राम्रो कुरा हो हैन। अहिले अब कतिपय अब यो पनि फेरि कानुनमा चाहिँ लेख्ने विषय हो कि होइन भन्ने लाग्छ। यो गर्नुपर्ने विषय हो, अपनाउने विषय हो, तर यो कानुनमा लेख्ने विषय हो कि होइन भन्ने कुरामा पनि अझ राम्रोसँग छलफल गर्नुपर्छ। जस्तो अहिले आउँदाखेरिमा जस्तो टियुमा एउटा सुरुवात भएको हुन खोज्दैछ होइन, यसलाई यो मलाई के लाग्छ भने कुनै पनि कुराको नेगेटिभली क्लाइमेक्स गयो भने त्यो तल झरेर आउँछ कि त्यो आउनै पर्छ, त्यो एउटा नियम पनि हो विज्ञानको जस्तो पनि मलाई लाग्छ। हामी एउटा राजनीतिक प्रक्रियाबाट आयौँ, राजनीतिक प्रक्रियामा गयौँ, सम्भवतः यसका पोजिटिभ कुराहरू पनि क्लाइमेक्समा गयो होलान्। पोजिटिभली क्लाइमेक्स हासिल गर्दाखेरिमा त्यो सकारात्मकै सकारात्मक हुन्छ, कुनै नेगेटिभली क्लाइमेक्स हासिल गरिरहेको छ भने त्यो ओर्लिएर आउँछ, तल आउन त्यसको विज्ञानको नियम हो, त्यो आउनु नै पर्छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने हामी जसरी अहिले भनिरहेका छौँ नि, लोकतन्त्रको विकल्प भने के हो भन्दा उन्नत लोकतन्त्र हो, त्यसको विकल्प अर्को हुन सक्दैन भने जस्तै अहिले हामीले जो टप 6 माथि जसरी उहाँहरूलाई कसरी ट्रान्सप्यारेन्ट बनाउने, उहाँहरूलाई अझ पारदर्शी कसरी बनाउने भनिरहेका जे भनिरहेका छौँ त्यो भने त उहाँहरूलाई नै अलि बढी नैतिक बनाउने कुरा हो। उहाँ त्यसको विकल्प त हामी अहिले खोज्न सक्दैनौँ नि त। त्यस कारणले गर्दा संविधानले गरेको व्यवस्था फेरि संविधानले यत्रो व्यवस्था गरिसके संविधानभन्दा बाहिर हामी जान पनि सक्दैनौँ। अब हामीलाई कतिपयलाई अब संविधानमा लेखेको कुरामा पनि अर्को के गर्न पाए हुन्थ्यो भने लाग्ने कुरा त हुने भयो, तर यही समितिको बैठकमा हामी त्यसमा छलफल गर्न सक्दैनौँ, त्यसले अलग खालको छलफलको माग गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो विषयलाई कसरी सोच्ने भन्ने पनि छलफल हुनुपर्छ भन्ने नै लाग्छ। र मेरिट हुनुहुन्न भन्ने कुरा चाहिँ भएन, तर त्यो मेरिटको कुरा कानुनमा लेख्ने विषय चाहिँ अब कसरी सोच्ने भन्ने विषयमा अलिक छलफल गरौँ, अब कानुनमा लेख्ने विषय होइन कि जस्तो मलाई लाग्छ, त्यो एउटा विषय। र अर्को विषय त्यहाँ अब जुन छनौट सिफारिस समिति बनाउने पूर्व न्यायाधीशको नेतृत्वमा भन्ने एउटा संशोधन छ होइन, त्यसमा मलाई के लाग्ने भने रोस्टर मात्रै बनाउन पूर्व न्यायाधीशको नेतृत्वमा समिति कस्तो होला त्यो होइन, त्यसको काम अरू हुने भएन। यो संवैधानिक परिषदको काम भनेकै 62 जना मान्छेलाई नियुक्ति गर्ने काम, संवैधानिक परिषदका मान्छेलाई नियुक्ति गर्ने काम, त्यो नियुक्ति गर्ने काममा फेरि रोस्टर मात्रै बनाइदिनलाई यत्रो त्यत्रो पूर्व न्यायाधीशको नेतृत्वमा अर्को समिति भन्ने कुराले त खासै त्यसले त्यति व्यवहारिक हुन्न कि जस्तो मलाई लाग्छ। बरु के हो भन्दा रोस्टर बनाएरै जानुपर्छ, त्यसका मापदण्ड र क्राइटेरिया तोकिएरै जानुपर्छ भन्ने कुरा चाहिँ ठिक छ, तर त्यो स्वयं संवैधानिक परिषदले गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो मापदण्ड क्राइटेरिया तोकियो भने त्यहीँको सदस्य सचिव जो सचिव हुन्छ त्यो सचिवले नै बनाइहाल्छ रोस्टर, त्यो ठुलो कुरा हुन्न जस्तो लाग्छ मलाई। त्यो रोस्टरभित्रबाटै नियुक्ति गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ छलफल गर्ने कुरासम्म त ठिकै छैन, तर फेरि अर्को समिति बनाउने रोस्टर बनाउनको लागि भन्ने कुरा चाहिँ अलिकति उपयुक्त हुन्न कि जस्तो मलाई लाग्छ।